कुलतमा लागेका युवाहरूको जमात पनि चाहिँ भित्र छिर्ने त्यस्तो प्रयोग गर्ने भएको छ। अब यो खुल्ला भएपछि चाहिँ त्यो हुँदैन भनेर उहाँहरू चाहिँ बडो उत्साहित हुनुहुन्थ्यो। टियुमा पढ्ने त एकाडेमिक फिल्डका रिसर्च गर्ने विद्यार्थीहरू हुन्, उहाँहरूको आँखाले त्यो देख्दैन भने प्रोफेसरहरूको आँखाले यो देख्दैन। राष्ट्रिय सार्वभौमिकताको पक्षमा जनतालाई दरिलो गरी उभ्याउने र 3 करोड नेपालीलाई नै राष्ट्रियताको पक्ष, त्यो जनतालाई श्रम गर्न आउँदा त्यो पनि दिने राज्यको पोलिसीले। अनि त्यो नदी कटान क्षेत्रमा बाँध बाँध्ने हो भने झापामा झन्डै 6 लाख जनसङ्ख्या छ, 1 लाख मान्छे मात्रै श्रममा आयो भने एकै दिनमा तपाईँको चाहिँ 5 किलोमिटरसम्मको बाँध निर्माण हुन्छ। अनि बाढीले राज्य रुनुपर्छ, राज्यले राष्ट्र त भ्रष्टाचारले चुर्लुम्म डुबेको हो। त्यसको विरुद्धमा हामी जनतालाई अनुरोध गर्दै श्रम संस्कृति मार्फत यहाँ विभिन्न समुदायमा बिलोङ गर्ने साथीहरू आउनुहुन्छ, उहाँहरूको मतैक्यता छ, हार्दिकता छ, आत्मीयता छ, प्रेम छ। यसले नै राष्ट्र निर्माणको बलियो जग र आधार निर्माण गर्छ। साताको अन्तिम शनिबार चाहिँ हाम्रो पार्टीले नै श्रमबार अथवा श्रमदाता चाहिँ जम्मा हुने बारको रूपमा हर्क साम्पाङजीले त्यसलाई परिभाषित गर्नुभएको छ र आज 100 भन्दा माथिको स्थितिको उपस्थिति छ र व्यापक रूपमा स्वतःस्फूर्त रूपमा श्रमदाता साथीहरू जुट्नु भएको छ। यो टियुको पुरानो अवस्थामा पार्क रहेको क्षेत्र अहिले चाहिँ अनकन्टार झाडी भएको अवस्थामा यहाँहरूको क्यामेराले पनि देखिसक्यो होला। यो चाहिँ तपाईँहरूको ठ्याक्कै पछाडिको भागबाट तल टोटल चाहिँ सरसफाइ कार्यक्रम भएको छ। हामी कुरा गर्दै गरेको दाहिनेपट्टि तपाईँहरूले हेर्न सक्नुहुन्छ, टियुको ठ्याक्कै कार्यालयको पछाडि पनि टियुको छाना झाडीले छोपेको छ। भनेपछि त्यो मास्टर डिग्री पिएचडी गर्ने मान्छेहरू देशलाई चाहिने बौद्धिक चाहिँ स्रोतहरू उत्पादन हुने क्षेत्रमा यस्तो छ भनेपछि यो मनोविज्ञानले के चिज उत्पादन गर्छ भन्ने कुरा चाहिँ प्रमुख रूपमा अनुभूत भएको छ। त्यसो हुँदा अब थुप्रै विद्यार्थी साथीहरूले पनि कम्तीमा आफ्नो विद्यालयको हाता त सफा गर्न सकिन्छ, कम्तीमा त्यो श्रमप्रति। त्यसकारण हर्क साम्पाङजीले बीजारोपण गरेको विचार श्रम संस्कृति होइन र प्रविधिको प्रयोग चाहिँ प्रकृतिको संरक्षण र श्रमलाई नै संस्कृति बनाऊँ, त्यसले मात्रै समाज निर्माण गर्छ, त्यसले मात्रै हार्दिकता कायम गर्छ, त्यसले मात्रै चाहिँ समाजलाई एउटा ठिक बाटोमा लैजान्छ। र श्रम गर्न त हजारौँ जनता भेला हुने भइसकेपछि त्यहाँ विभिन्न समुदायमा बसोबास गर्ने, विभिन्न भाषा सभ्यता संस्कृति मान्ने समुदायको बिचमा आपसी भावनाहरू साटासाट हुन्छ, त्यसले अपनत्वको विकास गर्छ र सम्पूर्ण समुदायलाई युनिफाइड गर्छ, एकताबद्ध गर्छ, राष्ट्रवादी र देशभक्त अभियानमा केन्द्रित हुन मद्दत गर्छ भन्ने नीति अख्तियार गरेर उहाँले आफ्नो विचारलाई अगाडि सार्नु भएको छ। र थुप्रै चाहिँ देशैभरि छरिएर रहेका युवा युवतीहरू तपाईँहरूले यो श्रमको मैदानमा देख्नुहुन्छ। यहाँ 70 एभोभका मान्छे पनि हुनुहुन्छ, 18, 16, 17 वर्षदेखि माथिका सबै तहको उमेर समूह यो श्रम अभियानमा सहभागी छ। यो प्रेरणाको स्रोत भनेको आदरणीय नेता हर्क साम्पाङजी हुनुहुन्छ। त्यसकारण उहाँप्रति म व्यक्तिगत रूपमा आभार प्रकट पनि गर्छु। उहाँले यो मुलुकलाई एउटा मार्गदर्शन अथवा मार्गनिर्देशन र राष्ट्रिय एकता र राष्ट्रिय सार्वभौमिकताको रक्षाका निमित्त पनि त्यो विचारको प्रक्षेपण भएको छ। सबै नेपाली जाति समुदाय भाषा भाषीहरूको एकताले मात्रै यो राष्ट्रलाई अनुबन्धित गर्छ र सार्वभौमिकतालाई अक्षुण्ण राख्न चाहिँ मद्दत गर्छ भन्ने बुझाइका साथ यो सबै श्रमदाताहरूसँग तपाईँ संवाद गर्नुहोस्, यसैको सेरोफेरोमा सबै अभिव्यक्त हुनुहुन्छ।
कतै कतै सुनिरहेको छ यही टियुको ग्राउन्डको कर्मचारीहरूले ज्याला लिएर काम गरिरहेको छ पनि सुनिएको छ कतै कतै, त्यो सत्य हो सर?
होइन, यो त सबैभन्दा बकवास र भ्रमपूर्ण चाहिँ प्रचार हो, यो कसले गरिराखेको छ। अब यसको पाटो अर्को के छ भने टियु व्यवस्थापन अथवा टियुको प्रशासनले आफ्नो कुनै क्षेत्रमा कसैलाई ज्यालामा काम लगाएको छ भने यो हाम्रो श्रमदाता टिमलाई अथवा यो काठमाडौँ श्रम संस्कृति पार्टीको टिमलाई त्यो जानकारी छैन, हामीलाई त्योसँग चासो पनि भएन, त्योसँग मतलब पनि भएन। टियुको आफ्नो चाहिँ प्रोफेसनल्ली बाटोबाट उसले आफ्नो काम गर्न सक्छ, त्यसमा हामीले भन्नु केही छैन।
तर हाम्रो विशुद्ध एउटा सार्वजनिक क्षेत्रमा श्रमदान गर्ने अभियान हो हाम्रो। यसमा एउटा कुरा के चाहिँ हो भने कुनै मनकारी महानुभावहरूले चाहनुभयो भने खाजा खर्च दिनुहुन्छ, हात हतियारहरू किनेर उपलब्ध गराउनुहुन्छ, या यति साबेल, बेल्चा, हतियार, हँसिया, खुकुरी, कुटो, कोदालोहरू किन्नका लागि उहाँहरूले यहीँ आएर घोषणा गरेर बजेट दिनुहुन्छ। उहाँहरू आफै उपस्थित हुनुहुन्छ, कसैले पानी उपलब्ध गराउनुहुन्छ। त्यो उहाँहरूको शैक्षिक सहयोग त हामीले अस्वीकार गर्ने कुरा भएन। यहाँ 100-150 जना मान्छे उपस्थित हुन्छ, पानी नै मात्रै पनि तपाईँको चाहिँ एउटा मिनी गाडीको एक गाडी जस्तो खपत हुन्छ। काम गर्दा मान्छे चाहिँ असिन पसिन भएको हुन्छ। त्यो अनौठो कुरै छैन। प्रचार गर्नेले नौटङ्की प्रचार गर्छ भने हामीलाई यो अन्टसन्ट प्रचारको जवाफ दिँदै हिँड्ने फुर्सद पनि छैन।
अनि यो श्रमदान गरेर देश बन्ने रहेछ सर?
देश बन्छ कि बन्दैन, तपाईँ आफै एउटा युवा पत्रकार हुनुहुन्छ। तपाईँ यो जुन हामीले श्रमदान गरिरहेको क्षेत्र, यही प्राङ्गण हेर्नुहोस्। तपाईँ योभन्दा एक हप्ता अगाडि आउनु भएको थियो भने देख्नु भएको थियो के स्थिति थियो, मान्छे पस्न डरलाग्दो स्थिति थियो। आज तपाईँ पर पिचबाट यहाँ टियुको छाना देख्नुहुन्छ होइन, तपाईँ ढुक्कले चाहिँ यहाँ विचरण गर्न सक्नुहुन्छ। त्यो स्थिति बनेको छ। भनेपछि यो विकास हो कि होइन? श्रमदानले विकास हुँदैन भन्ने विश्वको कुन मुलुक श्रमदान बेगर बनेको छ? कोही बुद्धिजीवी, कोही प्रोफेसरले हामीलाई जवाफ दियोस् न त। अमेरिका श्रमदान बेगर बन्यो कि जापान श्रमदान बेगर बन्यो कि या चाहिँ कोरिया श्रमदान बेगर बन्यो? आज हाम्रा नेपाली युवाहरू त्यही चाहिँ दक्षिण कोरियामा श्रम गर्न जानुभएको छ, त्यो राष्ट्र निर्माण भइरहेछ। त्यही कुरो नेपालमा किन नहुने त? भनेपछि त्यहाँ पनि कृषि क्षेत्रमै काम गर्न जाने होला, कारखानामा रड तान्न जाने होला, अनि त्यही हो। अनि त्यो श्रम नभएर के हो त? त्यहाँ चाहिँ यहाँ हाम्रो 18-22 को युवा प्रोफेसर हुन त जाने होइन होला, तर प्रोफेसर हुनु पनि त श्रम गर्नु हो, उसको बौद्धिक श्रम हो। तर त्यो थिति र विधि त्यो राष्ट्रप्रति समर्पित भएर गऱ्यो भने त्यसले एउटा चाहिँ परिणाम दिन्छ। त्यसकारण यो कुरा के हो भने यो कुतर्क गर्ने र भ्रम छर्नेलाई मेरो भनाइ के हो भने बाँसको जङ्गलमा गएर चन्दन भेटिन्न क्या। चन्दन भेट्नलाई चन्दनकै जङ्गलमा जानुपर्छ। अनि बाँसघारीमा चाहिँ कुदेर मान्छेहरूले चन्दनको अपेक्षा गर्छन्। नेपालीहरू यो उल्टो दिशामा गइरहेका छन्। त्यसकारण यो सुगन्धयुक्त तपाईँको पसिनाको बास्ना होइन, त्यसकारण त्यसले चाहिँ राष्ट्र निर्माण गर्छ भन्ने हो होइन। र चाहिँ हामी श्रमलाई सम्मान गर्ने पहिलो कुरो। तपाईँ आज विद्यालयहरूमा पढाउने शिक्षकहरूको सम्मान छैन, त्यो बौद्धिक श्रमको सम्मान पनि समाजले गर्दैन। जस्तो जापानमा चाहिँ सबैभन्दा बढी सम्मान शिक्षकहरूलाई हुन्छ, अनि नेपालमा किन नहुने? त्यसकारण हामीसँग अराजकता र चाहिँ भ्रम र चाहिँ झुटमा अल्मल्याएर युवाहरूको पनि दुरुपयोग गरिएको छ भन्छु मैले। त्यसकारण हाम्रो विभेदमा हामीसँग प्राकृतिक रूपले चाहिँ कोहिनुर छ, हाम्रा प्रत्येक जिल्ला कोहिनुर हुन्। त्यसो हुँदा हामीसँग प्राकृतिक स्रोत साधन चाहिँ असाध्यै मूल्यवान छ, त्यसको प्रयोग हामीले ठिक ढङ्गले गर्न सकेनौँ। हिजो हाम्रा सभ्यताहरूको जुन विकास भयो त्यतिखेरको तपाईँ दृष्टान्त दिउँ भने चाहे किराँतकाल हेर्नुहोस्, मल्लकाल हेर्नुहोस्, होइन, स्वर्णिमकाल भनिन्थ्यो होइन। आज चाहिँ हामी एक आपसमा जुझ्ने यो विभेद अथवा यो चाहिँ फैलावट गरेर निश्चित गलत मनसाय भएका मान्छेहरूले नाफा लिएका छन्। त्यसकारण हामीसँग प्राकृतिक रिसोर्स चाहिँ प्रचुर र बहुमूल्य रिसोर्सहरू भएका कारणले विदेशी शक्तिहरूले त्यो स्रोतको मूल्यलाई बुझेको हुनाले उनीहरूले विभिन्न ढङ्गले हाम्रो चाहिँ सामाजिक अवस्थालाई चाहिँ खलल पुर्याउने, भत्काउने, त्यहाँ चाहिँ एउटा समाज र अर्को समुदायको बिचमा द्वन्द्व गराउने होइन, भाषा सभ्यता पनि न्यूनीकरण गरिदिने। कुनै पनि राष्ट्रलाई कमजोर गराउनु पर्छ भने त्यो देशको शिक्षामा चाहिँ हानिदिनुपर्छ अथवा शिक्षाको ढाड भाँचिदिनुपर्छ, त्यो देश आफै अस्थिर हुन्छ भन्ने चाहिँ नेल्सन मण्डेलाको भनाइ र पश्चिमाहरूको नीति अन्तर्गत हाम्रो देशमा त्यही खालको खेल भएको छ। 28 सालको शिक्षा नीति नै गलत थियो, यो चाहिँ राष्ट्रलाई चाहिँ ठिकठाकमा लाने शिक्षा नीति थिएन। त्यसले गर्दा हामीसँग चाहिँ बेरोजगार बढी हुने शिक्षा चाहिँ स्थिति बन्यो। पढ्नलाई पढेको छ, भात पकाउन जान्दैन क्या, समस्या यो छ। त्यसो हुँदाखेरि धान कसरी फल्छ भन्ने थाहा छैन। आज चाहिँ पश्चिमाहरूलाई मिट हुने खालको शिक्षा नीति छ, त्यसले हाम्रो मुलुक बनाउँदैन थियो र त्यसकारण आज युवाहरू बढीभन्दा बढी चाहिँ निराशायुक्त भएर विदेश पलायन हुनुपर्ने स्थिति छ। अब यो श्रम संस्कृति पार्टीले ती नीति चिर्दै श्रम संस्कृति अभियानमा लाखौँ युवाहरू जुटेर कोरिया बन्छ, दुबई बन्छ भने नेपालीहरूको श्रमले नेपाल बन्छ भन्ने कुरामा कुनै दुविधा छैन। त्यसो हुँदा यो शक्तिलाई चाहिँ उम्रिन नपाउँदै निचोर्नका निमित्त यही दलाल र ठग प्रवृत्तिका चाहिँ जो राजनीतिमा घुसपैठ छ यो प्रवृत्ति होइन, अरू पेसामा पनि यस्तो प्रवृत्ति छ, तिनीहरूले चाहिँ नेपाली समाजलाई खण्डहर एउटा निरस समाज चाहिँ बनाएर देशको युवा जनशक्ति चाहिँ चाहे त्यो बौद्धिक होस् चाहे त्यो श्रम शक्ति होस् त्यसलाई पलायन गरेर देशलाई चाहिँ खण्डहर बनाउन यो विदेशी डिजाइनमा भएको कुरा हो। त्यसकारण हिजोका हाम्रा राजनीतिक पार्टीहरूले पनि यो कुरामा ध्यान दिएनन्। आज तिनै राजनीतिक पार्टीहरू पनि एउटा युवाहरूको चाहिँ उद्वेलनपूर्ण आक्रोशले धाराशायी बनेको स्थिति छ, भुइँमा पछारिएको स्थिति छ। उनीहरूको पनि चेताओस् र पुराना पार्टीहरूका युवा सङ्गठनहरूले पनि यो श्रम अभियानलाई जोड दिउन्। श्रमलाई नै जोडेर सबैभन्दा बढी राष्ट्रमा किसानहरूलाई सम्मान गर्नुपर्छ, किसानहरूलाई अवसर दिनुपर्छ। तपाईँलाई भने यो जम्मै झाडी चाहिँ प्राङ्गारिक मलको निमित्त प्रयोग हुन सक्छ। त्यसकारण राज्यले त्यो क्षेत्रमा ज्ञान भएका युवाहरू अथवा विद्वानहरूलाई परिचालन गर्यो भने हामीले त्यो रासायनिक मलको प्रयोगै गर्न पर्दैन। 77 जिल्लामा त्यस्ता हाम्रा चाहिँ केन्द्रहरू निर्माण हुन सक्छन्। त्यसकारण जसले माटोलाई पनि उर्वर बनाइराख्छ र उत्पादन पनि अर्ग्यानिक हुन्छ, हामी रोगी बिरामी पनि हुनु पर्दैन। त्यसकारण यी कुराहरू चाहिँ राज्यले नीति बनाएर जनतालाई त्यो दिशामा डोरायो भने यहाँ कुनै जातिको कुरा हुँदैन। त्यसकारण आज काम छैन अनि मान्छेहरूलाई भड्काइया छ। अनि यी विभिन्न चाहिँ यो बारबारा फाउन्डेसन, समता फाउन्डेसन राजनीतिक कुत्सित मनसाय चाहिँ पुरा गर्नका निमित्त यस्ता फाउन्डेसन र चाहिँ खुल्छन्। आइएनजिओ मार्फत लगानी चाहिँ करोडौँ डलर भइरहेको भन्ने विभिन्न मिडियाहरूबाट, विभिन्न विद्वानहरूबाट ती कुराहरू व्यक्त भएका छन्। त्यो डलरले के गर्यो भन्दा समाजलाई जुदायो, समाजलाई भाँडो र हाम्रो राष्ट्रप्रति सोच्ने चेत, हाम्रो सभ्यता संस्कृतिप्रति, हाम्रो धर्म संस्कारप्रति सोच्ने चेतलाई पनि किल गरिदियो। त्यसो हुँदा आज धार्मिक विद्वेष छ होइन समाजमा। त्यसो हुँदा यहाँ त वैदिक सनातन सभ्यता थियो, किराँत सभ्यता थियो, बौद्ध सभ्यता थियो होइन, बोन सभ्यता थियो, नेवा सभ्यता थियो। यी सभ्यताहरूलाई चाहिँ ध्वंस गरेपछि त्यो समाज, त्यो राष्ट्र अराजक दिशामा जान्छ। अराजक भइसकेपछि त्यसले युद्धको माग गर्छ। युद्ध भइसकेपछि राष्ट्रले थेग्न सक्दैन र आन्तरिक द्वन्द्व भएपछि रुवान्डा होइन, तपाईँको युगान्डा होइन, चाहिँ सुडान जस्तो स्थिति पैदा हुन्छ। त्यस्तो स्थिति भएपछि शान्ति स्थापना गर्ने बहानामा विदेशी सेना यो राष्ट्रमा छिर्ने, विशेषतः अमेरिकी सेना छिरिसकेपछि कुनै पनि मुलुकबाट फिर्ता भएको छैन। त्यसकारण यो श्रम संस्कृति पार्टीको अभियान भनेको यो राष्ट्रको राष्ट्रिय स्वतन्त्रता र सार्वभौमिकता र नेपाली समाजमा भएको विविधतालाई एकतामा रूपान्तरण गर्ने अभियान पनि हो।
हाम्रो मेयरका धरानका मेयरज्यू पनि आउँदै हुनुहुन्छ। हाम्रो महावीर पुनसँग केही भेट हुन्छ, केही जानकारी छ हजुरसँग?
होइन, अब त्यस्तो
जसमा अब यहाँ पार्क बनाउने कुरा चलेपछि यहाँ अहिले श्रमदानको काम चलिरहेछ, के छ सर?
होइन, अब ती विषयमा नेतृत्व तहबाट छलफल गर्ने कुरा अहिले हाम्रो तहमा जानकारी पनि भएको छैन र पार्टीको एउटा जिम्मेवार टिम बस्ने, छलफल गर्ने, त्यस पछाडि फर्दर अब हामी तल्लो तहमा रहेर बस्ने, रहेर काम गर्ने अथवा त्यसमा परिचालित हुने टिमलाई पनि सर्टेन निर्देशनहरूको कुरा हुनसक्छ। अब आज बेलुका बेलुका मात्रै आउनुहुन्छ, अब भोलि भन्न सकिन्छ।
अनि ठ्याक्कै ठिक छ। अनि त्यसपछि अब कति जति बाँकी होला सर यो सरसफाइको कार्यक्रम, अब कति जति बाँकी होला के परिसरमा?
यो चाडबाड सकिएपछि एक महिना अझै लाग्छ, एक महिना अझै लाग्छ, किनभने शनिबार धेरैभन्दा धेरै जनशक्ति भेला भएर काम गर्ने हुन्छ। त्यसकारण अब यो तिहारको बिचमा त्यति हुन्न, केही साथीहरू सानो सङ्ख्यामा काम त नियमित गर्ने हुन्छ नै, तर चाहिँ अब यो सातामा एक दिन मात्रै चाहिँ हाम्रो अभियान छ। त्यो अभियानले चाहिँ गर्दै जाँदा अब 4 देखि 5 हप्ता लाग्न सक्छ भनेको कार्तिक र मङ्सिरको 15 को हाराहारीमा यहाँको सबै काम सकिन्छ भन्ने हाम्रो अनुमान छ।
नेपालमा विद्वान जस्तो उत्पादन गर्ने ठाउँ त यस्तो छ भनेपछि अब कस्तो राजनीति त अब कुरै छोडौँ होइन। यहाँ चाहिँ तपाईँले सरसफाइ गर्दाखेरि के के पाउनुभयो? अब बोतलदेखि लिएर यहाँ विभिन्न चिजहरू पाइरहेछ।
होइन, अब यहाँभित्र पाएका कुरा सबै कुरा मिडियामा नभनौँ होइन, यो कुरूपताको केन्द्र रहेछ भन्न पनि सकिन्छ होइन। त्यसकारण बोतलको सङ्ख्याको हिसाब नगरौँ, त्योभन्दा अरू विविध जैविक उपयोगका साधनदेखि यसरी बुझिहाल्नुहुन्छ होइन।
ती यस्ता अनगिन्ती चिजहरू भेटिएका छन्। र अब बिहान यहाँ स्थानीयसँग कुरा गर्दा चाहिँ यो कुलतमा लागेका युवाहरूको जमात पनि चाहिँ भित्र छिर्ने त्यस्तो प्रयोग गर्ने भएको छ। अब यो खुल्ला भएपछि चाहिँ त्यो हुँदैन भनेर उहाँहरू चाहिँ बडो उत्साहित हुनुहुन्थ्यो। र चाहिँ अब यो टियुको अगाडिपट्टि तपाईँको क्यामेराले देखाएको छ, यो पछि तपाईँहरूले आफैले त्यो फोटो खिचेर हाले पनि हुन्छ। लज्जास्पद यति यसले चाहिँ नेपालीहरूलाई यो देख्दाखेरि हिंताबोध बाहेक अरू हुँदैन। त्यसकारण विश्वविद्यालयको व्यवस्थापन अथवा त्यहाँको प्रशासनले पनि सोच्नु पर्यो, टियुमा पढ्ने त एकाडेमिक फिल्डका रिसर्च गर्ने विद्यार्थीहरू हुन्, उहाँहरूको आँखाले त्यो देख्दैन भने प्रोफेसरहरूको आँखाले यो देख्दैन। विद्यार्थी सङ्गठनहरू छन्, ती विद्यार्थीहरूलाई अनुरोध गरे पनि त कम्तीमा टियुको 10, 50, 20 मिटर आसपास त सफा गरेर बस्न सकिन्छ। टियुको धुरीमा झाडी चढेको छ क्या, मेरो आँखाले त्यही देखिया छ। तपाईँहरूको क्यामेराले के देख्छ हेर्नु होला होइन।
अनि यहाँ समाजमा नि नकारात्मक कुरोहरू फैलिरहेको छ।
यस्तो चाहिँ अब यो चाहिँ यो टियु त्रिभुवन विश्वविद्यालयको मात्रै कुरा होइन, सबै चाहिँ कलेजहरूमा, क्याम्पसहरूमा, सरकारी सामुदायिक विद्यालयहरूमा यो स्थिति छ। म चाहिँ के अनुरोध गर्छु भने त्यहाँका शिक्षक साथीहरू अथवा विद्यार्थी भाइ बहिनीहरू जो आठभन्दा माथिका विद्यार्थीहरूले सामान्य काम गर्न सक्नुहुन्छ, उहाँहरूलाई परिचालन गरेर आफ्नो विद्यालय त्यसलाई सफा गर्यो भने सोच्ने तरिकामा पनि फरक आउँछ क्या। त्यसकारण यो श्रमलाई र चाहिँ यो बौद्धिकतालाई युनिफाइड प्रयोग गर्ने अभियान चाहिँ श्रम संस्कृतिले पार्टीले चलाएको छ। देशैभरिका सबै धारामा उभिएका श्रम संस्कृति पार्टीमा आउनु परेन, तर सामाजिक श्रम अभियानमा त युवाहरू जोडिँदा तपाईँ होचो हुनुहुन्न, तपाईँ घट्नुहुन्न, तपाईँको चेतना लस हुँदैन, तपाईँसँग अरू जनसम्पर्क बढ्छ। त्यसकारण यो अभियानमा लागौँ। र चाहिँ अब श्रम संस्कृति पार्टीले चाहिँ मेरो अनुमान के छ भने पार्टीले यो श्रम र सामूहिक उत्पादनमा पनि जोड दिने कुरा चाहिँ हुन्छ भोलिका दिनमा। त्यसकारण सामूहिक खेती प्रणाली, अब यी सबै कुरा सोच्ने छलफल हुने कुरा छ। अहिले नै अब मेरो एउटा आफ्नो धारणा हो, सबै डिसाइड मैले गर्ने होइन। अब त्यो पार्टीको छलफलमा विषयहरू आउँदाखेरि ती चिजहरूलाई अगाडि बढाउने, मूलत राष्ट्रियतालाई संरक्षण गर्ने र राष्ट्रिय सार्वभौमिकताको पक्षमा जनतालाई दरिलो गरी उभ्याउने र 3 करोड नेपालीलाई नै राष्ट्रियताको पक्षमा चाहिँ यी चाहिँ राष्ट्रका राष्ट्रिय स्वतन्त्रता र सार्वभौमिकताका पक्षमा कहीँबाट हामीले नेपालमाथि हमला हुन्छ भने त्यसका लागि सेना निर्माण गर्ने अभियान पनि हो।
सर, यो सम्भव गऱ्यो भने सानसाना कुराहरू हुने रहेछ नि होइन? अब यो सरसफाइको काम अब पहिला कस्तो थियो, अहिले कस्तो स्वरूप परिवर्तन भएको छ, यस्ता सानसाना कुराहरू श्रमदानबाट नै हुने रहेछ नि होइन?
होइन, यो यस्तो कुरा मात्रै होइन।
गऱ्यो भने हुने रहेछ।
तपाईँ राज्यले पोलिसी बनायो, राज्य त्यो दिशामा गयो भने मान्नुहोस् तपाईँलाई मैले चाहिँ झापाको माई नदीमा जो नदी कटानको कुरा छ, त्यहाँ बक्रा नदीको नदी कटानको कुरा छ, राज्यले पोलिसी बनाउने, राज्यले नीति बनायो भने राज्यले तोकेको न्यूनतम अहिले चाहिँ दिनमा 750 एराउन्ड पर्ला जियाला होइन, त्यो जनतालाई श्रम गर्न आउँदा त्यो पनि दिने राज्यको पोलिसीले। अनि त्यो नदी कटान क्षेत्रमा बाँध बाँध्ने हो भने झापामा झन्डै 6 लाख जनसङ्ख्या छ, 1 लाख मान्छे मात्रै श्रममा आयो भने एकै दिनमा तपाईँको चाहिँ 5 किलोमिटरसम्मको बाँध निर्माण हुन्छ। अनि बाढीले राज्य रुनुपर्छ, राज्यले कन्ट्रिब्युसन गर्न पर्यो, जाली दिने ढुङ्गा छ त्यहाँनिर खर्च गर्ने, जनतालाई पनि एक दिन आऊ तिमी राज्यले तोकेको ज्याला लैजाऊ, तर आफ्नो नदी कटानको चाहिँ जमिन चाहिँ सुरक्षा गर्न आऊ भन्यो भने जनता आउँदैन। त्यसकारण राज्यको पोलिसी चाहियो। यो त अहिले हामीले स्वतः स्फूर्त रूपमा पार्टीले हर्क साम्पाङजीले नेपाली जनतालाई आह्वान गरेको कुरा हो। सयौँको सङ्ख्यामा जनता उपस्थित हुन्छ भने राज्यले पोलिसी बनाएर त्यो खालको नीति अख्तियार गर्यो भने काम हुँदैन, काम हुन्छ नि त। अनि यहाँ एउटाले ठेक्का लिने अनि 3 वर्षसम्म त्यहाँ जाली पुग्दैन, उसले त्यहाँको पैसा लगेर अन्त जग्गा किन्छ, त्यसलाई अनि अनुगमन गर्ने कुरा पनि छैन। भ्रष्टाचार र व्यथिति भने त यही प्रवृत्ति नै हो। तपाईँले यही सन्दर्भमा भने यहाँ यत्रो चाहिँ यातायात व्यवस्था मन्त्रालय छ, सडक विभाग छ, यातायात व्यवस्था मन्त्री हुनुहुन्छ, त्यसमा चाहिँ यही टियु पढेका डाक्टर इन्जिनियरहरू होलान् होइन, त्यसको सचिव हुनुहुन्छ। त्यो कालीमाटीको पुलमा अरबौँ रुपियाँ डुब्दा राज्यको निकायले कहीँ कारवाही गरौँ, कहीँ खोज्यो? राज्यको अरबौँ रुपियाँ चाहिँ त्यो कालीमाटीको पुल तपाईँ आउँदा जाँदा देख्नुहुन्छ गयो नि, त्यो भ्रष्टाचार हो क्या। त्यसकारण त्यही कुरा पनि राज्यले चाहिँ व्यवस्थित गर्दैन भने राष्ट्र त भ्रष्टाचारले चुर्लुम्म डुबेको हो। त्यसको विरुद्धमा हामी जनतालाई अनुरोध गर्दै श्रम संस्कृति मार्फत राज्य निर्माणको अथवा राष्ट्रलाई दिनुपर्छ, माटोलाई दिनुपर्छ। राष्ट्र निर्माण गर्ने शक्ति जनता नै हुन्, राष्ट्रको रक्षा गर्ने शक्ति जनता नै हुन् र त्यसलाई चाहिँ बलियो बनाउनुपर्छ भन्ने श्रम संस्कृति पार्टीको नीति योजना विचार छ। श्रमदाताहरूको अभियान त्यही छ। श्रम गर्न आउने सबै साथीहरूको, यहाँ विभिन्न समुदायमा बिलोङ गर्ने साथीहरू आउनुहुन्छ, उहाँहरूको मतैक्यता छ, हार्दिकता छ, आत्मीयता छ, प्रेम छ। यसले नै राष्ट्र निर्माणको बलियो जग र आधार निर्माण गर्छ। यो भत्किएको राज्यमा चाहिँ एउटा चाहिँ सञ्जीवनी बुटीको रूपमा हर्क साम्पाङजी उदाउनुभयो भन्ने मलाई लागेको छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।